छोरी। त्यति बेला बाणासुरले भन्यो, प्रभु मेरा जम्मा दुईटा हात छन्, कहीँ युद्ध गर्न गयो भने हारेर आउनुपर्छ, कहिले मैले जित्न सकिनँ। अब हजुरले मलाई यस्तो वरदान दिनुहोस् ताकि म युद्ध कहीँ पनि हार्न नपरोस्, जितेर आउनुपर्छ। के दिनु पर्यो मैले? मेरा यी दुईटा हात छन्, मलाई 1000 हात दिनुहोस्। किन? मेरा 1000 हात भयो भने त म एउटाले अस्त्र समाउँछु, अर्काले शस्त्र समाउँछु, अर्काले गोलीगट्टा समाउँछु, अर्काले हतियार समाउँछु, अनि मलाई कसैले जित्न सक्दैन। जब दुईटा हात छ, बन्दुक पक्रिँदा पक्रिँदै सकिन्छ, हतियार पक्रिँदा पक्रिँदै सकिन्छ, अनि मैले युद्ध हार्नुपर्छ। मेरो युद्ध जित्नका लागि हजुरले मलाई 1000 हात दिनुहोस्। भगवान्ले तथास्तु भनिदिनु भयो। भोले बाबा कहिले पनि यिनले अपराध गरेनन् अरे। नृग राजाले अपराध भन्ने चिज जानेनन्, कसैसँग रिसाउन जानेनन्, कसैसँग गाली गर्न जानेनन्। एक दिनको कुरा हो, यी साह्रै धर्मात्मी राजा, तर यिनले छेपारो बन्नु पर्यो। किन? एउटै गल्ती। तर जब मैले पढेको बेला काठा खान नपाएको टपरे गरिबको छोरोले पढ्ने पेसा हो, धनिकाले होइन। जसका घरमा दुई छाक टार्न गाह्रो हुन्छ नि, जसका घरमा दुई छाक खान गाह्रो हुन्छ, उसले पढ्ने पेसा हो। जसका घरमा आङभरि लुगा लाउन पाउँदैन त्यसले पढ्ने पेसा हो यो। तब हाम्रो नियतमा, तब हाम्रो हेराइमा, अनि आफ्ना छोराछोरी लगेर बोर्डिङ पढाउने, गरिबका छोराले पढिदिनु पर्ने गुरुकुल, कुनै समय त्यस्तो थियो, विचार गर्नु होला। अनि त्यसमा पनि पढ्न गयो तिरस्कृत, कसले पढ्छ यस्तो? मैले पनि छोडेकै हो, यो नपढ्दा पनि पेटै पाल्नु त रहेछ नि भनेर त्यागेकै हो। तर ललाटमा लेखेको काहीँ पनि हराउँदैन भन्ने चलन धर्मशास्त्रको थियो। सज्जन, दान गर्नुपर्छ भने राम्रो गर्नु, थोरै गर्नु, धेरै गर्दा मात्रै दान हुँदैन। दान भनेको हृदयदेखि गर्नुपर्छ। अर्कालाई देखाउन गरेको दानले फलीभूत हुँदैन, अर्कालाई देखाउन गरेको कर्मले फलीभूत हुँदैन। हामी त गाईदान, ब्राह्मणको यस्तो जीवन छ नि, एउटा प्लम्बर तपाईँको घरमा आयो भने 1000 रुपियाँ लिएर जान्छ, यस्तो ठाकठाक ठुलो पारो भने। ब्राह्मणले बिहानदेखि बेलुकासम्म घोक्रो सुकाएर पढ्छ, खामा भरे 200 दिएछ भने चुप लाएर जान्छ, बोल्नु भएको छैन। भन्यो भने त्यो काठा त यस्तो पो रहेछ त भनिहाल्छ, समाजको डर मान्नु पर्यो। जति दिए पनि मनमा लुकाएर हिँडेका छन्। बरु अहिले अहिलेका बाउले भन्न थाल्यो होला, आफ्नो ठाउँमा छ, तर पहिले जति दिए पनि सन्तोकै गरेका हुन्, त्यही पनि ती बाउलाई तिरस्कार किन गर्छौँ? विचार गर्नुहोस् न। जति दिए पनि खुसी भएर हिँडेको समय थिएन र दुःख लाग्छ घरिघरि, यो ब्राह्मण कुलमा किन जन्म भयो? बरु भगवान्ले यो ब्राह्मण कुलमा जन्म दिएको थिएन भने त आनन्दै हुन्थ्यो होला अर्कै। नृग राजाले यस्तो गाईदान गरे नि, कस्तो गाईदान, यति सुन्दर गाईदान गर्नुभयो। पयस्विनी तरुणी शील रूप, पयस्विनी भनेको धेरै दुध दिने, तरुणी भनेको मर्न आँटेको होइन, अन्तिम बेत होइन, ब्याउन आँटेकी कोरली, धेरै दुध दिने गाईकी छोरी। अनि तरुणी शील रूपा, शील स्वभावले युक्त भएकी, लाती हान्ने जोर लाती हान्ने होइन, केटाकेटी गए पनि आनन्दले दिनेवाली, जो गए पनि आनन्दले दिनेवाली, यस्तो सुन्दर गाई। गुणोपपन्ना कपिला हेम श्रृङ्गी, सबै गुणले युक्त भएकी गौमाता, झरझराउने कैलो वर्ण भएकी हेमश्रृङ्गी भनेको, हेम भनेको सुन, सुनको सिङ लगाएर सुनको सिंह लगाएर न्यायार्जिता, चोरेको होइन, ढाँटेको होइन, आफ्ना पसिनाले कमाएको धनद्वारा किनेको गौमाता सुन्दर खुरा सबसा चाँदीको खुर बनाएर कपडा पुरै कपडा ढाक्ने, गाईलाई ढाक्ने कपडा ओढाएर माला लगाएर अनि यस्तो सुन्दर गाईदान ब्राह्मणलाई गर्थे दैनिक। कहिल्यै झुटो व्यवहार गरेनन् नृग राजा, असत्य गरेनन्, ब्राह्मणका हितका लागि कर्म गरे, गाईदान गरे दिए। तर सङ्गोलमा बसेको गाई एक्लै बस्नु पर्यो भने कराउँछ अरे नि, हो कि? मानिलिउँ हामी धेरै परिवार एउटै भाँडामा भोजन गरिरहेका छौँ, अब छुट्टिएर भोजन गर्नु पर्यो भने त्यति बेला भोक लाग्दैन अरे, भोजन पूर्ण हुँदैन अरे। किन? सबैजना बसेर खानाको आनन्द बेग्लै हुन्छ नि त। एक्लै बसेर खान लाग्छ समय। सङ्गोलमा बसेको गाई वस्तु एक्लै बस्न रुचाउँदैन। अब के गर्ने, के गर्ने? अब रात्रिको समयमा बिचरा गाईले दाम्लो छुट्यायो, आयो फेरि त्यही राजाकै गोठमा। अब यस्ता गाई कति थिए कति थिए कसरी जान्ने? राजाले जान्ने कुरा त भएन, सेवकले जान्नु पर्थ्यो। सेवकले के गरे? भोलि त्यही गाई ल्याएर दिए, फेरि गाईदान गर्ने, त्यही गाई ल्याइदिए। सङ्कल्प गरियो, गाईदान गरियो, ब्राह्मणले लिएर गए। आज गाईदान पाएका ब्राह्मण खुसी भएर लिएर जाँदैछन् उता, अर्का ब्राह्मण हिजो गाईदान पाउने ब्राह्मण दुखी भएर गाई खोज्न आउँदैछ, गाई हरायो नि त। दुईजनाको जम्का भेट भयो कहाँ? बाटोमा। हिजो गाईदान गर्ने ब्राह्मण पाउने ब्राह्मण खुसी भयो, अब गाई यिनले ल्याइदिँदै रहेछन् भनेर के को ल्याइदिन्छन् उनले, उनका घर लिएर कहाँ कहाँ ल्याइदिन्छन्। पुगेर हात जोडे, गुरुजी यो गाई त मेरो हो। कसरी तपाईँको? मलाई हिजो राजाले गाई दान दिनुभएको थियो, यही गाई घरमा बाँधेको थिएँ, रात्रिमा डोरी फुकेछ, गाई गएछ, मलाई थाहा भएन। बिहान उठेर हेर्दा गोठ खाली थियो, त्यही भएर खोज्न आएको, हजुरले ल्याइदिनु भयो, म खुसी भएँ। के को ल्याइदिने तिमीलाई? यो त मलाई भर्खरै राजाले गाईदान गरेर यानि कि सङ्कल्प गरेर दिएको, यी पानी पनि चिसै छ, दाम्लो हेर त ढाँटेको भए दाम्लो चिसै छ, कुस्का टुक्रा यहीँ छ नि। होइन प्रभु, यो गाई त मेरै हो। आजकालै भने होइन होइन, यो त मेरै हो, भर्खरै ल्याउँदैछु, कसरी तिम्रो हुन्छ? दुईजनाको झगडा भयो। अब निर्णय कहाँ जाने त? झगडा पनि निर्णय त हुनु पर्यो एउटा। राजाकोमा जाउँ भनेको थिए दुईजना। हिजोका ब्राह्मणले हात जोडेर भने, राजन हजुरले दिनुभएको गाई फुकेर संयोगवश हजुरका गोठामा आएछ, हजुरले आज यही गाई दान गर्नुभएछ प्रभु, म के गरौँ? राजाले भने ठिकै छ गुरुजी, गल्ती भयो, गल्ती मबाटै भयो, अब मैले गाई त गरिहालेँ दान, हजुरलाई जस्ता जस्ता गाई चाहिन्छ हेर्नुहोस्, जतिवटा चाहिन्छ म दिन तयार छु। माने मेरोमा त बाँध्ने गोठ छैन, एउटा भए पुग्छ, मलाई धेरै लानु छैन। आजका गाईदान गरेका ब्राह्मणलाई भन्दै गुरुजी गल्ती भएछ, अब हजुरलाई कुन कुन गाई चाहिन्छ रोज्नुहोस्, यो गाई उहाँलाई दिनुहोस्। किन मान्छन्? आजको पनि मान्दैन, किन गाई त्यही राम्रो छ। दुईजना मानेनन्। त्यति बेला हिजोका बाहुनले श्राप दिए, तिमी त झुटो रहेछौ, तिमी ढुवाङ्गी रहेछौ, आज गाईदान गरे भनौँ, बेलुका फुकाएर ल्याएर फेरि अर्कालाई गाईदान गर्ने होला, तिमी ढुवाङ्गी रहेछौ, श्राप दिए। गाई फर्केन। बिचरा राजालाई चिन्ता भयो, आजसम्म कुनै पनि काम नराम्रो गरेको छैन, तर कसैले झुटो आरोप लगाइदिन्छ भने राम्रो कर्म गर्ने व्यक्तिलाई अरू रोग लाग्नु पर्दैन। ध्यान दिनु होला। जब सत्कर्म गरेको छ, सदाचरण गरेको छ, समाजसेवा गरेको छ, सबैको उद्धार गरेको छ, कुनै नराम्रो कर्म छैन, तर कसैले शत्रु लागे आज उसलाई नराम्रो लालछना लगाए भने नि उसलाई रोग लाग्नु पर्दैन, उसलाई रोग लाग्नु पर्दैन। राजालाई पनि ठुलो चिन्ता भयो, पीडा भयो, दिनदिनै दुखी भए। चिन्ता चिता समाख्याता, चिन्ताले चितामा पुर्याउँछ भनिन्छ नि। चिता र चिन्ता एउटै हो। चिता चिन्ता समाख्याता। चिन्ताले के गर्छ? जिउँदो शरीर जलाउँछ। चिताले के गर्छ? मृत शरीर जलाउँछ। फरक छैन कुनै पनि। दिन दिनै गलित भए यिनको मृत्यु भयो। यमराजका दूत आए लिन, लिएर गए। यमराजका दूतले लिएर गएर भने, तिमी पापको फल भोग्छौ कि पुण्यको फल भोग्छौ? हामीलाई पनि सोध्छन् अरे, तब हामीले पनि सोध्छन्। अब त नृग राजाले भन्नुभयो, मैले कति पाप गरेको छु अनि कति मेरो पुण्य छ भनिदिनु पर्यो। त जान्नु पर्यो नि पाप र पुण्य कति छ, थाहा नै छैन, त्यसै भोग्छु भन्नु भएन। त्यति बेला यमराजका दूतले भनिदिए, हजुरको पुण्य धेरै छ, पाप एउटा मात्रै छ। के पाप गरे त मैले एउटा चाहिँ गर्थेँ भने धेरै गर्थेँ होला, अन्त एउटा चाहिँ मेरो पाप के रह्यो त भन्दा हजुरले एउटा गाई दुईजना ब्राह्मणलाई सङ्कल्प गरेर दिनुभयो। त्यही भएर आफूले गाईदान गरेको गाईको भरिसके दुग्धपान पनि नगर्नु अरे सज्जन। अनि कहिलेकाहीँ हतार भयो त्यही गाई बिक्री गरेर ल्याएर फेरि दान नगर्नु अरे, हुँदैन। आफूले गाईदान गरिसके पश्चात त्यो गाई फेरि ल्याएर आफूले दान गर्नु भनेको पापको फल भोग्नु हो। ब्राह्मणलाई सङ्कल्प गरेर दिएका चिजलाई फेरि हामीले सङ्कल्प गर्ने चेष्टा गर्यौँ भने नृग राजाको हालत हुन्छ, कहिले गर्नु हुँदैन। अब त राजालाई यमराजका दूतले भनिदिए, प्रभु हजुरको एउटै मात्रै गल्ती भयो, गाईदान गरेको गाईलाई फेरि सङ्कल्प गरेर अर्का ब्राह्मणलाई दिनुभयो प्रभु, यही गल्ती हो हजुरको। अब के गरौँ त? पाप भोग्ने कि पुण्य भोग्ने त? अब पुण्य भोगेर पाप भोग्यो भने त जीवनभर पापै हुनु पर्यो, जीवनभर पापमै रमाउनु पर्यो। तर यदि मैले पाप पहिले भोगेँ भने त जीवनभर पुण्य प्राप्ति हुन्छ भन्नुको तात्पर्य। त्यही भएर त पहिले बुढापाकाले के गर्थे, पहिले नुन करेला तितो सितो सबैसँग माम खान्थे, अनि अन्तिममा दुध हालेर अनि घिउ छाडी हालेर स्वाट्ट खान्थे। किन तितो दिनभरि मिठो हुन्थ्यो अरे क्या, दिनभरि मिठो हुन्थ्यो। अब अन्तिममा तितो खाँदा तितै हुन्छ नि त, दिनभरि तितै हुन्छ। भन्नुको तात्पर्य पहिले पाप भोग्यो भने त जीवनभर पुण्य प्राप्ति हुन्छ, तर पहिले पुण्य भोग्यो भने त जीवनभर पाप हुनु पर्यो, भोग्नु पर्यो। त्यही भएर प्रभु म पहिले पाप भोग्छु भन्नुभयो, पाप भोग्छु भन्नुभयो, ठिक छ। त्यति बेलै नृग राजालाई के गरे, छेपारो बनाइदिए। गिरिगढ भनेको छेपारो। ल ठिक छ, उसो भए ठुलो छेपारो बनेर कुवामा बस्नु भनेर श्राप दिए। आखिरीमा अन्जानमा गरेको गल्तीको त क्षमा हुँदैन रहेछ भने अनि तब हामीले जानी जानी गरेको गल्तीको माफ हुन्छ? जानी जानी गरेको गल्तीको माफ होला? एकचोटि भन्दैन राधे राधे, सबैले भन्दैन राधे राधे। जानी जानी गरेको गल्तीको पाप कहिले पनि फलीभूत हुँदैन।
अन्जानमा गरेको गल्तीको त क्षमा मिल्दैन भने जानी जानी गरेको गल्तीको क्षमा कसरी मिल्ला? यिनै गिरगड भनेको छेपारो भए ठुलो कुवामा बसे। एक दिन यदुवंशीहरू जाँदै थिए घुम्दै घुम्दै, पानी पिउन मन लाग्यो, गए त्यही कुवामा। पानी पिउनु भनेर यसो गएका त पानी होइन, ठुलो गिरगड छेपारो छ। तान्न खोजे, निकाल्न खोजे, सकेन। दगुर्दै दगुर्दै गए अनि गएर कृष्ण भगवानलाई भने, प्रभु हजुर जान पर्यो। किन? हजुर नगए उपाय भएन, एउटा गिरगड छ, छेपारो छ, निकालेनौ, सकेन प्रभु, लिन लिएर आउनुभयो कृष्ण भगवानलाई। यसो हेर्नुहुन्छ त बडो छेपारो छ। भगवान कृष्णले हातले च्याप पक्रिनु भयो, बाहिर निकाल्नुभयो। त्यति बेलै सुन्दर पुरुषमा प्राकट्य भए भक्तवत्सल भगवान की। भगवानले सोध्नुभयो, को हौ तिमी? म त राजा नृग हुँ। के भएर तिमी छेपारो भयो त? मैले एउटा गल्ती गरेँ प्रभु। कस्तो गल्ती? जानेर होइन, जानेर त मैले कुनै गल्ती गरेकै छैन, तर अन्जानमा मेरो गल्ती भयो। कस्तो गल्ती? एकजना ब्राह्मणलाई गाई दान गरेको थिएँ, गाई फुकेर घरमा आएछ, मलाई थाहा भएन। अरे चय 60 वर्ष सहस्राणी विष्टायाम जायते कृमि। जसले ब्राह्मणको सहमति बिना धन हरण गर्छ भने, हडप्छ भने त्यसले 60,000 वर्षसम्म विष्टाको किडा भएर रहनुपर्छ बाबु हो भनेर यसरी सम्झाउनु भयो। वर्णन गर्नुभयो, अर्काको धन सम्पत्ति हडप्दैमा जीवन धन्य बन्दैन। अब त यिनै जरासन्धको साथी पौण्ड्र यसले पनि आज कृष्णका जस्ता चार हात बनाएछ। म कृष्ण हुँ भनेर आज सम्पूर्ण आफ्ना तिनै अनुचरलाई पठाएछ, जाऊ द्वारका भनेर। कृष्णलाई भनिदिनु तथा द्वारकाधीश होइन अरे भनेर। द्वारकाधीश हुन् भने हाम्रा पौण्ड्र करू देशका राजा हुन् भनिदिनु, होइन भने युद्ध गर्न जानु अरे भनेर पठाइदियो। पठाएछ अनुसार कृष्णलाई यसै भने, भगवान्ले भन्नु जाँदै गर म आउँछु भन्नुभयो, पठाइदिनु भयो। आए, यसो भगवान पनि आउनुभयो। आउँदा त राम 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 काठका अरू हात बनाएछ, शङ्ख चक्र गदा पद्म सबै थोक बनाएछ, बसेको रहेछ ल भगवान। भगवान जानुभयो, हेर्नुहुन्छ राम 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 आफू जस्तै छ। भगवान्ले विचार गर्नुभयो, आखिरमा कसैले म जस्तो बन्न खोज्छ भने मैले यसलाई नराम्रो ठाउँ त दिनु हुँदैन। ध्यान दृष्टिले हेर्नुभयो। त्यही भएर परमात्मा जस्तो बन्न खोज्नु तर परमात्मा हुन भन्नु। मनुष्य भगवान कहिले हुँदैन, मैले बार बार भन्ने गरेको छु। मनुष्य विद्वान हुन सक्छ, विद्वता हुन सक्छ, गुरु बन्न सक्छ, तर जीवनमा भगवान कहिले बन्न सक्दैन। भगवान भनेको त्यो जसले एकलाई अनेक बनाउँछ, एकलाई अनेक बनाउने वालाको नाम हो भगवान भनेको, नभएकोलाई दिने वालाको नाम हो भगवान भनेको। अब के गर्नु? त्यति बेला भगवानले यिनी पौण्ड्रकलाई सारूप्य लोक प्रदान गरिदिनु भयो, सुदर्शन चक्र छोडिदिनु भयो, श्रीसेदन भयो, माथि उडेर गयो शिर, अन्तिम आएर भगवानका पाउमा गिर्न लाग्यो। भगवानले यिनको उद्धार गरिदिनु भयो। करू देशका राजा पौण्ड्रक द्विविध नाम गरेको बानर, यसको पनि भगवानले उद्धार गरिदिनु भयो बलराम। समयको अन्तराल जाम्बवतीका पुत्र साम्बले दुर्योधनकी छोरी लक्ष्मणसँग बिहा गर्न लाग्दै गर्दा दुर्योधनले आक्रमण गर्न लाग्यो। यो कुरा बलरामले थाहा पाउनुभयो। दगुर्दै दगुर्दै आउनुभयो, आफ्ना नातिको अपहेलना गर्दै गरेको सहन भएन। बलरामले त्यति बेला दुर्योधनलाई मुसल निकाल्नुभयो र यसो हस्तिनापुर कोल्टे कोल्टे पारेर भन्नुभयो, खबरदार, यदि मेरा नातिको अपहेलना गर्छौ भने म हस्तिनापुर सबै डुबाइदिन्छु।
सबै पानीमा मिलाइदिन्छु। दुर्योधन डरायो, हात जोडो, उसो भए तिम्री छोरी मेरा नातिलाई विवाह गरेर देऊ। डरायो, दिन्छु भनौँ नभन्दै यसरी बलरामले जाम्बवतीको पुत्र साम्ब र दुर्योधनकी छोरी लक्ष्मणसँग विवाह गरिदिनु भयो। अब त यदुवंशीहरू धेरै भए, झुन्डका झुन्ड भए यदुवंशीहरू।